हामी वार्ड अफिसतिर जाँदैछौँ यति बेला सेन्सेसँग। त्यहाँ गएर विभिन्न डकुमेन्ट्सहरू बनाउनु पर्ने हुन्छ
वडा अफिस गइरहेको।
होइन? के के डकुमेन्ट बन्छ आज भाइ?
वडा अफिस। आज हाम्रो यताको ब्याङ्क एकाउन्ट बन्नको लागि इलिजिबिलिटी भन्ने हुन्छ एउटा, त्यो डकुमेन्ट बन्नेवाला छ भोलि पर्सि। अनि ब्याङ्क डकुमेन्ट त्यही अनुसार हामी खुल्न सक्छौँ। आज बन्छ।
ब्याङ्क डकुमेन्ट्स लगायतका कागजपत्रहरू बन्छ, त्यसपछि हामीले काम पनि गर्न पाउँछौँ होइन?
हाई
त्यही ब्याङ्क खातामा पैसा जम्मा हुन्छ।
हाई, अरिगतो गोजाइमासु।
राजु भाइ,
जापानको बारेमा एक दुई शब्द भनिदिनु त दाइ, जापानको बारेमा एक दुई शब्द भनिदिनु न पछाडि।
धानुक भाइ,
यो चाहिँ मेरो प्रोपर्टी हो।
अभिसान,
दाइको प्रोपर्टी दिएछ।
उहाँ चाहिँ मलाई लाग्छ दयाहाङलाई पनि फ्लप बनाउने एकजना व्यक्ति हुनुहुन्छ। कोही हुनुहुन्छ भने अभि राई। अभि राईको पनि आज वडामा डकुमेन्ट्सहरू बन्छ र त्यही डकुमेन्ट्स अनुसार उहाँले पनि काम गर्नुहुन्छ, पैसो कमाउनुहुन्छ। यता हेर्नु न, त्यसपछि के खानुहुन्छ?
उखाने।
साइकलै साइकल। ल हेर्नु साथीहरू, साइकल। दर्शक महानुभावहरू, दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ दुईजना राई ब्रदर्स, सबिन राई अनि अभि राई। तपाईँ घर कता?
शङ्खसभा हो।
सङ्खुवासभाबाट जापानसम्म आइपुग्यो है।
आइपुगेँ।
के छ तपाईँको भविष्यको लक्ष्य?
मेरो हितैको साथी जापानिज केटी यहाँ छ। अनि
अभिसान, जापानिजहरू कस्तो लाग्यो तपाईँलाई?
एकदम गुड। चाह्यो भने अहिले म बिहे गर्नु सक्छु।
राम्री लाग्यो?
राम्रो लाग्यो। नबनाउनु हो सर।
ल है ल। हिजो एकजना सेन्सेले तपाईँ चाइनिज जस्तै हुनुहुन्छ, ए चाइनिज अरे जापानिज जस्तै हुनुहुन्छ भनेर कमेन्ट गर्नुभयो होइन?
बाउ चाहिँ मेरो जापानिज हो, आमा चाहिँ मेरो नेपाली हो।
ए वडा अफिस यो पो रहेछ है,
यही हो, हिजो देखाउनु भएको थियो।
एउबा वार्ड अफिस। अब सम्पूर्ण प्रक्रियाहरू यहाँ मिलाइन्छ वार्ड अफिसतिर। वडा कार्यालय के के हो यो, केही बुझिँदैन हरेन्द्र भाइ? जे सेन्सेले भरिदिइसक्नुभयो के के हो। अब बढ्छ प्रक्रिया। आज वार्ड अफिसको सबै काम गरिसकेपछि हामी पाँचजनाले विङ्स खाने प्लान बनायौँ। अब विङ्स रोस्ट गरेर भन्दा पनि अब ग्रेभी बनाएरै खानेछौँ हामीले चाहिँ। हाम्रो हिजो ग्यास बिग्रेको थियो, अनि ग्यास स्टोभ बिग्रेपछि 305को दुईजना भाइले चाहिँ हिजो बेलुका र आज बिहान पनि खाना खुवाए। अनि आज चाहिँ मैले केटाहरूलाई बोलाएको। खानाको टेस्ट कस्तो हुन्छ उनीहरूले रिप्लाई दिन्छ होला, त्यो पनि म तपाईँलाई देखाउने छु। 305 भनेको के हो भनेर तपाईँहरूलाई थाहा नहुन सक्छ। 305 भनेको चाहिँ होस्टल नम्बर। म चाहिँ अहिले 202मा बस्छु दुईजना भाइसँग। साथीहरू, अस्ति फर्स्ट डेमा चाहिँ मासु खाँदाखेरि हामीसँग धुलो मसला मात्र थियो, त्यसपछि त्यति मिठो भएको थिएन र अर्ग्यानिक नेपाली टेस्ट ल्याउनको लागि मैले 700 रुपियाँ पर्ने यो गार्लिक र जिन्जरको पेस्ट पनि किनेको छु। यो फ्रिजमा राखेर महिनौसम्म चलाउन मिल्छ। आज निकै बवाल मिठो हुनेवाला छ। कलर त बवाल आइसक्यो, टेस्ट पनि मिठो होला। ल यी दुईजनाले चाहिँ हिजो हाम्रो ग्यास सकिँदा खाना खुवाएको थिएँ, आज केटाहरूलाई
सौगात।
खाइसक्यो। कस्तो कस्तो लाग्यो?
मिठो मिठो बनाउनु भएको तपाईँहरूले त।
ए दाइ, चिकनको टेस्ट नै बवाल छ, दालको टेस्ट चाहिँ हेर्छु म, चिकनको टेस्ट नै हेर्छु।
दालको त टेस्ट आउनै पर्दैन नि यार।
अनि
म फेरि घरमा होइन, वर्षमा एक दुईचोटि बनाउने हो चाडबाडमा।
दुइटै दामी छ दाइ।
हजुर।
सेलिब्रेटेड कुक भन्छ नि, सबैले मन पराएको होइन।
ओ
बबाल छ दाइ।
मिठो।
भानुक भाइले त केही भनेन।
मिठो छ नि दाइ, भनिसकेँ।
ऊ सधैँ उसले सधैँ खाएको, अब सधैँ कमेन्ट कति गर्नु, राम्रै छ भन्नु पनि उयो भयो
तपाईँको पार्टनर सधैँ खाएको उसलाई त।
ल अब काम गरेको पहिलो स्यालेरी आएपछि यसरी नै हान्नुपर्छ।
होला नि त दाइ।
तर त्यो बेला चाहिँ विङ्सको ड्रम स्टिक छ नि,
ओके दाजु,
ड्रम स्टिक
ओके
रोस्ट टाइपको के, त्यो
बनाएर त्यो ऊ रोस्ट टाइपको बनाएर
ओके दाजु,
म बनाउँछु।
खानुपर्छ है, त्यो चाहिँ हो।
ओके ओके हो हो।
ल भिडियो अन्त्य गरेँ त मैले।
है, आरिगातो।